रणबीर कपूर जैसा इनका वो चेहरा है, देखिए इतना हैंडसम है। मल्टी टैलेंट विकास खम्बू राई मेरा दोस्त भी है। सस्पेन्स हामी खोल्नेवाला छौँ होइन बाबु? खोलिदिने हो त?
खोल्दै, खोल्दै, खोल्दै।
एक, दुई। ऊ चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो होला सायद होइन, बिमार सिमार लागेर। नाम भी सुनील है, देखने में भी क्या है, मतलब सुनील ग्रोवर ही जैसे दिखता है, एक बॉलीवुड का एक्टर है ना, वैसे ही। Hello everyone, good morning, welcome to my Yangma Vlogs once again है। हजुरहरूलाई फेरि दुःख दिन आएँ। विशेष आज भने चाहिँ हामी एकदम इन्ट्रेस्टिङ जग्गा जाँदैछौँ होइन। म अनि विकास बाबु है। सानो भन्दा पनि अब यो हाम्रो लागि चाहिँ ठुलै काम हो गाइज होइन। हामी जाँदैछौँ एउटा काम लिएर। आज त्यो काम चाहिँ अब फत्ते हुन्छ हुँदैन, अब तपाईँहरूले यो अन्तसम्म भिडियो हेर्नुभयो भने चाहिँ थाहा हुन्छ है। केही क्षणबाट थाहा हुनेछ तपाईँहरूलाई हामी के कामको लागि जाँदैछौँ भनेर। But it's important, it's very important. ये बहुत बहुत इम्पोर्टेन्ट वर्क है, इसलिए हम लोग जा रहे हैं यहाँ से एक जगह सिटोङ घूमने के लिए भी जा रहे हैं, लेकिन वहाँ पे थोड़ा हमारा काम भी है। वो सब एक दशहरा के लिए हम कुछ ढूंढने के लिए जा रहे हैं। तो मेरे ब्लॉग्स में बने रहिए सब लोग। तो मेरा बीबी यहाँ पे है, इधर देखिए ना। तो मैं जा रहा हूँ, बाय, मिलेंगे शाम को। मेरा दोस्त भी, दोस्त नहीं भैया, मेरा बुबू आ चुका है यहाँ पे। अभी हम इस मेरा लाल धन्नु से सवार होके हम लोग सिटोङ जा रहे हैं। आज थोड़ा हमारा काम है। ये है आंटी का, वो ओनर है आंटी, रंगीता आंटी, मेरा आंटी, प्यारा आंटी, और हाई कर रहा है। तो यहाँ पे रोमा, उनका बेटी, और ये मेरा बहन, और ये उनका दुकान, और ये मेरा यहाँ पे दोस्त या मेरा भैया, दोनों ही है। एक मल्टी टैलेंट विकास खम्बू राई मेरा दोस्त भी है। Yeah, good, good, good. यहाँ पे मेरा भाभी जी, सेवन्ने भाभी जी, सेवन्ने, कहाँ जा रहे हो आप?
दुकान।
दुकान? आपका पतिदेव यहाँ पे है तो फिर आप कहाँ जा रहे हो? ये मेरा भाभी था, इनका ही पत्नी, इनका पत्नी मेरा भाभी। मेरा दोस्त का लड़का है। देखिए, देखने में तो ये वो क्या है बोलते हैं इसको, ऋषि कपूर का बेटा है ना, क्या बोलते हैं भाई, ऋषि कपूर का बेटा, रणबीर कपूर जैसा इनका वो चेहरा है। देखिए इतना हैंडसम है, हमको भी वो दुख हो रहा है। मेरा चेहरा और इसका चेहरा देखिए ना, इतना हैंडसम है। देखिए तो, ये तो लगता है कि ये हमारा वो नेपाली जगत में ये बड़ा बन के ये तो एक्टर ही बनेगा। क्या बनना है बड़ा होके? हाँ? ये बोल रहा है हमको, कान में बोल रहा है, क्या बनना है? ओ, ये आर्मी बनेगा, ये आर्मी बनेगा गाइस। ये मेरा दोस्त का बेटा है विवान, ये आर्मी बनेगा। तो आर्मी बनने के लिए तो ये सब नहीं खाना है। ये जो आप खा रहे हैं ना, ये नहीं खाना है आपको। आपको आर्मी बनने के लिए दूध खाना है। हाँ, दूध खाना है और वो एकदम प्रोटीन वाला चीज़ खाना है। बस ये मत खाइए, ये मत खाइए। ये है ना, ये इसमें ये खाएगा ना, इसमें बहुत जहरीला चीज़ होता है। ये तो आदमी को धीरे धीरे करके ख़त्म कर देता है। Okay, okay, say hi, say hi to everyone. बोलिए, वो याङमा ब्लग्स को सपोर्ट कर दीजिए, बोलो, बोलो।
याङमा ब्लग्स को सपोर्ट करिए।
हाँ, तो गाइस, ये बोल रहा है तो याङमा ब्लग्स को सपोर्ट कीजिए। थोड़ा शाई टाइप का ये आदमी है, लड़का है, थोड़ा शाई टाइप का। इसका वो आवाज़ तो अच्छा है लेकिन नहीं खुलता है। ठीक है गाइस, तो बने रहिए मेरे ब्लग्स पे।
चल धनु, चल धनु।
ल गाइस, हामी अब निस्केको।
चल धनु।
चलो, चलो।
चल धनु।
मेरा लाल धन्नु बहुत अच्छा है, ये तो तीन जन भी बहुत आसानी से ऊपर में चढ़ता है। और ये जो रास्ता है इधर से बहुत ख़राब है, लेकिन उतना ख़राब भी नहीं है। सब गाड़ी इधर, छोटा गाड़ी, बड़ा गाड़ी सब दौड़ता है यहाँ पे, कोई दिक्कत नहीं है।
अभी हम बस्ती एरिया जा रहे हैं हम। हमारा जो लक्ष्य है वो पूरा करके ही आऊंगा।
हाँ, हाँ।
ठीक है ना?
अभी हम लालपुर्जा से रवाना हो चुके हैं गाइस। ये 2 नंबर में गाड़ी चल रहा है, देखिए 2 नंबर में मेरा बाइक जा रहा है। तो बने रहिए गाइस। अच्छा अच्छा, हम जहाँ पर भी अच्छा माउंटेन्स वगैरह होगा, हिल टॉप वगैरह हम दिखाते जाएंगे गाइस। अन्त अब जिन्दगीमा हामी आइपुगेको छ। यहाँ जिन्दगी 0 किलोमिटर भने चाहिँ यो हो। भयो, देखाइदिनुहोस् त।
ढ्याङ ट्याङ।
ढ्याङ ट्याङ। देख्नुभयो होला गाइस, यो जिन्दगी 0 किलोमिटर। अहिले चाहिँ यो यसको नामै जिन्दगी 0 किलोमिटर भइसकेको छ। तर पहिला यसलाई चाहिँ हामी सुकिया पोखरी भनेर चिनिने गर्थ्यौँ। तर पहिला त यसको नक्सा अर्कै थियो, तर अहिले चाहिँ नक्सा चाहिँ धेरै बदलिएको छ। यहाँनिर हाम्रो भाइले पुच्का, यहाँनिर चाउमिनहरू है, यसरी यो चाहिँ एकदमै पर्यटक स्थल भएर गएको छ यो जग्गा चाहिँ होइन। मैले भनिहालेँ वर्षामा हो भने चाहिँ यहाँ लाखौँ लाख होइन अब पर्यटकहरू विभिन्न भारतको विभिन्न क्षेत्रहरूबाट आउने गर्छ। अनि यस्तै छ यहाँको उयो होइन। हामी अब भ्लगिङ गर्दै आउँदा आउँदा तपाईँहरूलाई देखाएको मात्रै हो। अवश्य यो जग्गालाई भिजिट गरिदिनु, जो कोही पनि आउनुभएको छैन यहाँ देखाइदिनुहोस्। यो चाहिँ हाम्रो प्रदीप सरको सेल्पु निवासी हाम्रो प्रदीप खवास सरले चाहिँ अब हाम्रो आम मानिसहरूले पनि केही गरोस् भनेर चाहिँ यहाँनिर है उहाँको व्यवसायको लागि केही बनाइदिनु हुँदैछ यहाँनिर। एकदम अब कोही 3-4 महिनामा चाहिँ एकदम रेडी हुने रहेछ। नेक्स्ट सिजनमा चाहिँ सबै रेडी भएर जाने रहेछ होइन।
भाइ।
जय बजरङ्गबली, जय बजरङ्गबली, जय बजरङ्गबली। श्री हनुमते नमो नमो, श्री हनुमते नमो नमो, श्री हनुमते नमो नमो। यहाँ देख्नुहुँदैछ हजुरहरूले, यहाँ हनुमान टप, यहाँ चाहिँ हनुमानको स्ट्याच्यु छ, ठुलो छ। अनि यस्तो यस्तो थुप्रैवटा स्पटहरू तपाईँहरूले हाम्रो सिटोङ लाटपञ्च समष्टिमा देख्नुहुन्छ। सो अवश्य आएर चाहिँ भिजिट गरिदिनु होला होइन। यो माथि चाहिँ शिव मन्दिर छ माथिनिर, यहाँ है शिवको मन्दिर पनि छ यो भित्र। समथिङ पोखरी भन्छ है। यो चाहिँ ड्राई लेक पनि भनेर नामाकरण दिएको छ। किन भन्दाखेरि चाहिँ यो चाहिँ बर्खामा मात्रै, रेनी सिजनमा मात्रै यहाँ चाहिँ पानी जमिने गर्छ। जस्तो यहाँ तपाईँले देख्नुहुँदैछ है, बर्खा चाहिँ हल्का पानी छ, अरू मतलब हिउँदोमा चाहिँ यहाँ पानी हुँदैन यहाँ चाहिँ। So guys, yet not reach the destination, but अहिले चाहिँ हामी यहाँ यो बाखोरमा आइपुगेको छौँ। एकदमै यहाँबाट चाहिँ तपाईँको मस्मराइजिङ भ्युज देख्ने गर्छ। हिमालहरू चाहिँ त्यहीँ पर त्यहीँनिर देखे जस्तो हुन्छ। यहाँबाट पारि मङ्पुहरू है, मङ्पुहरू देख्छ। अनि मङ्पुदेखि टक्कै उता तपाईँको सिक्किमको के पो देख्छ सँगै यहाँबाट त कञ्चनजङ्घाको भ्यू चाहिँ यहाँबाट एकदमै मस्मराइजिङ है देखा पर्छ। बाई the way हामी यहाँ खास चाहिँ सुनिल बाबुकैमा आएको होइन, सानो काम लिएर आएको छौँ। हेलो भन्दैन न, के हो अन्त, सन्चै हुनुहुन्छ?
हेलो, देख्दैछु यहाँबाट।
देख्दैछ नि, यो त भ्लगिङ अन्त भ्लग हो नि त मेरो, झराइहाल्छ फेरि युट्युबमा। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होइन?
सन्चै छु, सन्चै एकदमै।
के कसरी जिन्दगी बिताउनु हुँदैछ अन्त?
खै के भन्नु,
घर त अन्त अचम्मै बनायो, सभासदले भन्दा डरलाग्दो घर बनाइसकेको छ त अन्त। आम्मामामामा, यो त अन्त सेट्टिकै
त्यही बन्जारा जतिको चाहिँ होइन है भाइ, तर बन्जारा त बन्जारा हो नि है।
यहाँ अब यो चाहिँ अब सुनिल बाबुको घर। Anyway this is Bakhor guys, यो चाहिँ अब बाखोर हो है। सिटोङ लाटपञ्च समष्टिको एउटा एकदमै दामी जग्गामा अवस्थित छ यो बाखोर। यो सानो गाउँ तर एकदमै चिटिक्कै परेको सुन्दर गाउँ छ। यहाँबाट चाहिँ एकदमै तपाईँको 360 भ्युज, जता घुमे पनि तपाईँले हेर्नुहोस्, जता घुमे पनि ब्युटिफुल माउन्टेन्सहरू, ब्युटिफुल हिमालयसहरू तपाईँहरूले पाउनुहुनेछ यहाँ। र जतिजनाले यहाँ हेर्दै हुनुहुन्छ है, एकपल्ट अवश्य यो जग्गालाई चाहिँ भिजिट गरिदिनुहोस्। यो चाहिँ के हो, त्यो देउराली चाहिँ के हो खासमा?
अब उहिले त त्यो अब मान्छेको चित्त चढाएको होइन एउटा त्यो जग्गालाई ऊ दादालाई थाहा छ त्यो मजाले।
भगवानै हो। ओ अच्छा अच्छा,
दादा त्यो देउरालीको बताइदिनु न।
के हो देउराली चाहिँ के अरे? त्यहाँ देउराली छ अरे ल।
देउराली बाखर हो।
यता घुम्नु आएको
बाखोरको चाहिँ के हो देउराली चाहिँ? एउटा के धाम साम, एउटा मन्दिर सन्दिर के, what is it Deurali?
Deurali चाहिँ पहिला पहिलाको अब समयमा चाहिँ एकदमै यात्रा हिँडेर पैदल यात्रा गर्थ्यो नि। पैदल यात्रा गर्दा चाहिँ कुनै पनि एउटा जग्गा बिसाउने पाउँथ्यो, जहाँनिर चाहिँ अन्तिम गएर सास फेर्ने क्या।
यस देखिए यहाँ पे सुनील बाबू है यहाँ पे मेरा भैया। तो नाम भी सुनील है, देखने में भी क्या है मतलब सुनील ग्रोवर ही जैसे देखता है, एक बॉलीवुड का एक्टर है ना, वैसे ही देखता है। हैंडसम है, मेरे से भी हैंडसम है मेरा बाबू। तो हामीले यहाँ बाबुलाई भेट गरिसक्यो, अब हामी केही क्षण बात गर्नेछौँ है।
बस्नु न,
तबसम्मलाई मसँग बनिराख्नुहोस् याङमा ब्लग्स।
पूजाहरू हुने भयो नि त।
आम्मामा, अचम्मै दामी बनाउनु भएको रहेछ हाम्रो
बस्नै दिँदैन नानीहरूले।
सुनिल बाबुले चाहिँ घर चाहिँ साह्रै दामी बनाउनु भएको रहेछ, दामी दामी, एकदमै मन पर्यो मलाई चाहिँ। अनि यो उहाँको चाहिँ एउटा म प्रगति मान्छु है, मान्छु। हाम्रो खम्बु परिवारमा एउटा यो ठुलो उन्नति हो।
तर जे होस्, बन्जारा जतिको चाहिँ हुँदैन है। बन्जारा
आम्मा, यो तपाईँको, हेलो बाउ, यो तपाईँको बेडरुम। आम्मामामामामा, यहाँ त अन्त तपाईँको सिरियलमा त्यो सुटिङहरू दिँदा पनि हुने रहेछ नि बाउ। दामी बाउ, बधाई छ घरको लागि।
के गर्यो भने डाइरेक्ट अब
हेर्नुहोस्, हेभी हेभी फर्निचरहरू, पट्सहरू है
दुईहरू भनेपछि कति राउन्ड हुन्थ्यो होला।
राख्नुभएको रहेछ।
मोटामोटी
कहाँ भन्नुहोस् जग्गा भन्नु?
बाउ
हाम्रो अमितको जहाँ घर छैन त्यसको उता उतापट्टि छ।
हजुर, त्यो हाम्रो
हेलो बाउ, बधाई छ है नयाँ घरको लागि।
हजुर
बोलाउनु त भएन अब त्यो घर पैँचोमा।
होइन, म बोलाउने हो नि, अब एउटा बिचमा अब छोरीको बिहा हुन्छ कि, त्यति बेला चाहिँ म छोराले भन्दा छोरीकै पहिला बिहा हुन्छ होइन।
हजुर मग्नी भयो भने सुनेको थिएँ, त्यता त्यसको लागि पनि धेरै धेरै कङ्ग्रेचुलेसन्स।
त्यति बेला चाहिँ खम्बुहरूलाई चाहिँ एक्स्ट्रा के म एकदम
कहाँ बिहा भयो? ए कहाँ मर्नु भयो? हजुर,
राई उसमै म गराउने, एकदमै बरु अलिकति राई बिर्सेकाहरूलाई पनि राख्ने कि, अन्त ल्याएर पहिलाबाट के गर्नु भने मग्नी बिहाहरू चाहिँ क्या कस्तो हुन्छ राईको चाहिँ क्या
हुन्छ हुन्छ हुन्छ, एकदम एकदम एकदम
राईको त मङ्गली बिहा हुन्छ नि त हौ।
हुँदैन कि।
हुन्छ, thank You. Okay guys, हामी यहाँनिर बुबु निचा छौँ होइन। हाम्रो फाइनल डेस्टिनेसनै यही रह्यो। हाम्रो फाइनल डेस्टिनेसन भनेको चाहिँ यो थिएन आज होइन। यहाँबाट पनि हामी धेरै टाढो जानुपर्ने थियो, लगभग त्यो गाउँहरू देख्नुहुँदैछ, हामी त्यहाँ पुग्नुपर्ने थियो, यो मुनिको पुग्नुपर्ने, तर आज हाम्रो काम यहीँनिर फत्ते भयो होइन।
यो मुनिको
अनि हामी के को लागि हामी आएको थियौँ भन्दाखेरि चाहिँ आज यहाँ हाम्रो विकास खम्बुले खुलासा गर्नुहुनेछ। ओके गाइस, यहाँ देख्नुहुँदैछ इस्कुसको मुन्टाको त्यो के अरे यो रुखहरू लह लह प्रकारले यो मुन्टाहरू फलिरहेको रहेछ होइन। यो चाहिँ अब बाखोर है भन्ने गर्छ। अनि हामी फाइनल यहाँनिर हामी अब यहाँ आज हामी हाम्रो कन्क्लुजनमा आएको छौँ र हामी आजको सस्पेन्स हामी खोल्नेवाला छौँ होइन बाबु? खोलिदिउँ एउटा, 1 2 3, ढ्याङ ढ्याङ।
खोल्दै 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 2 3 ढाङटेरे।
यही हो हाम्रो मकसद चाहिँ आज।
यही छ आजको। हजुर,
हाम्रो मकसद चाहिँ यही हो, हामी चाहिँ यसकै लागि आएको हौँ। किन आएको बाबु यसमा चाहिँ?
यो दसैँमा अब खानु पऱ्यो नि त हौ हामी राईहरूले है।
होइन 10 10 लाटपन्चमा पनि पाउनु पर्ने त फाक्छ, के भयो र अन्त?
होइन, लाटपञ्चामा चाहिँ ज्यादा मरेर क्या अब होइन।
यो अस्ति हैजा लागेको थियो, अन्त सबै सुँगुरहरू चाहिँ कोही मरेर गयो, कोही चाहिँ अब त्यही डरले काट्यो होइन।
हजुर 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 हजुर,
अन्त हामी चाहिँ खम्बुहरू किराँतहरूले चाहिँ अब हाम्रो चाहिँ यो फाक्सा बेगर हुँदैन, बाखान बेगर हुन्छ हुँदैन नि त।
त्यही त पाखनमा हुँदैन नि हौ
त्यो भएर चाहिँ अब हामीलाई एकदमै दसैँको लागि चाहिँ
है। टक्कै क्या अब पिस बनाएर है, सागसँग टक्कै त्यो रायोको सागसँग क्या मजाले प्लङ्गै हालेर हातले हो टक्कै त्यहाँबाट प्याज आधी काट्नुपर्छ, आधी खोर्सानी हुनुपर्छ, टक्कै एक काँच खायो हो टक्कै।
टप हुन्छ, टप हुन्छ। हजुर हजुर हजुर
फेरि त्यो रायोको साग चाहिँ मुखबाट अलिकति चुन्नुपर्छ है, अलिकति निस्किएको टक्कै त्यसलाई हालेर टक्कै फेरि काँचो प्याज क्र्याप्पै टोक्यो, त्यहाँबाट खोर्सानी क्र्याप्पै टोक्यो, ढ्याङटेरेङ।
हजुर हजुर।
हाम्रो दसैँ, हाम्रो दसैँ
ड्याङटुङ हाम्रो दसैँ यही हो। लाटपन्चमा एकदमै सुँगुर छैन, हामी सुँगुर नहुँदा चाहिँ अब गोरु खानेहरूले गोरु पाइहाल्यो, खसी खानेले पनि खसी पाइहाल्यो, तर हामी किराँतहरूले चाहिँ अब खम्बु राईहरूले चाहिँ हामी 20-22 घरले पाइनँ होइन। त्यो हुँदाखेरि यहाँनिर हामी सञ्जय बुबुकोमा छ भनेर चाहिँ हामी आएको, तर हामी चाहिँ आज खुट्टै रोक्ने थियौँ। न दुईवटा सुँगुर रहेछ, एउटा चाहिँ उहाँहरूको दसैँमा काट्ने, एउटा यो सानो चाहिँ तिहारमा काट्ने भनेर राख्नु भएको, यही चाहिँ हामीले चाहिँ मागेको छौँ होइन। यो सानो चाहिँ हामीले माग्यौँ र उहाँले हाम्रो वचन पनि काट्नु भएन, उहाँलाई पनि धेरै धेरै धन्यवाद है।
ढ्याङटेरेङ। हजुर, अब त्यो दिनुपर्छ धन्यवाद। हजुर, एकदम एकदम।
धन्यवाद कस्तो प्रकारले दिनुहुन्छ सञ्जय बुबुलाई, हाम्रो वचन काट्नु भएन होइन।
अब उहाँलाई त धेरै धेरै धन्यवाद है।
हजुर
सुम्निमा पारुहाङले अझै सुँगुरलाई है यसो अझै फस्टेर जाओस्, बढेर जाओस् होइन।
हजुर। अब उहाँको परिवार चाहिँ अब मौलाएर जाओस्, फस्टाएर जाओस् होइन, अझ अब अझै धेरै धेरै तरक्कीहरू गर्दै जाओस् होइन, मौलाएर जाउन्।
आम पुरा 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 नानी अब पुरा
सुम्निमा पारुहाङले धेरै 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 आशीर्वाद दिएर जाउन्। किन भन्दाखेरि चाहिँ आज 25 घर होइन, हाम्रो गाउँको मात्रै है, 25 घर खम्बुहरूको चाहिँ आज एउटा के भन्छ त्यसलाई, इच्छालाई है गरिदिनु भएको छ नि त। आज यो नदिनु भएको थिएन हामी चाहिँ हाम्रो दसैँ खल्लो हुन्थ्यो।
सिधा भन्दा आँट पुरा गरिदिएँ, आँट फेरि एकपल्ट देखाइदेऊ न।
आँट पुरा गरिदिएको छ है, धेरै ठुलो धर्म है। ल अन्तिमचोटि यो देखाउँदैछु, हाम्रो मकसद यही थियो।
ढ्याङ ट्याङ दसैँ ढ्याङ ट्याङ।
ड्याङ ट्याङ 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 ट्याङ, दसैँ रमायो, हामी खुसी छौँ, हामी यसरी जाँदैछौँ होइन।
Thank you everyone.
ओके गाइस, अब हामीले हाम्रो मकसद हामी सस्पेन्स खोलिदिइसक्यौँ यहाँनिर। अब हामी चाहिँ अब आफ्टर फ्यु मिनट्स होइन, will back to our destination, that is our home होइन। हामी आफ्नो हजुर हजुर म त्यहीँ आउँदैछु त, यहाँ डाइरेक्ट भ्लग्समै भनिदिनुहोस् न अन्त, मेरो भ्लग्समै। यो त अर्ग्यानिक भ्लग्स हो। यहाँ गाइस, यहाँ देखिहाल्नु भयो, यहाँनिर हेर्नुहोस् कुसको भने नि बाखोर, अघि भने नि बाखोर भने।
एक जग्गाको नाम भन्यो न भने हामीले ठाउँको नाम।
अनि यो चाहिँ यहाँ माथि छानामाथि चाहिँ यसरी लह लह प्रकार, यो चाहिँ तपाईँहरूले घाँस जस्तो लाग्छ होला, तर this is not grass. यो चाहिँ अब हाम्रो यहाँनिर पहाडी भेगमा बस्ने मान्छेहरूले है सब्जीको रूपमा खाने गर्छ यसलाई चाहिँ, एज अ भेजिटेबल्स होइन। यो चाहिँ जो है एक सब्जी की रूप में ये खाता है। ये चाहिँ बोलता है इसको मुन्टा बोलता है इसको। अनि यहाँ शैलेन्द्र बाबुको म यहाँ कौयार्डमा आएँ, यहाँ चारोहरू काटिराख्नु भएको रहेछ। के को लागि बाबु यो? गाईलाई दाना अरे, गाईलाई। This is for cow. आम्मामा दामी रहेछ नि त यहाँनिर त।
यो चाहिँ एकदम अर्ग्यानिक भ्लग्स हुन गइरहेको छ मेरो चाहिँ आज। यहाँनिर हेर्नुहोस्, अनि हाम्रो शैलेन्द्र बुबुको जाने बेलामा चाहिँ अब छुट्टिने बेलामा यहाँनिर घाँसहरू चाहिँ यसरी कहाँबाट ल्याउनुहुन्छ बुबु घाँस त? आमामामा, यहीँ जङ्गल यहीँ छ नजिकै, त्यस्तो टाढो जानु पर्दैन। अनि यो चाहिँ काउडङ, यसलाई चाहिँ मल, अब हमारा सरल भाषा में इसको मल बोलते हैं, लेकिन in English it is known as cow dung। Cow इधर है, देखिए ये काउ गाय नहीं हो, ये काला वाला जो दिख रहा है ये गाय है, और इधर ये है ये ऑक्स, दुईटै गाई, दोनों गाय है। वो काफ से वो जो छोटा काफ दिख रहा है वो ऑक्स है, ऑक्स, ठीक है।
सानो सानो चाहिँ अक्स।
ये दोनों गौ माता है, आप लोग इसको विश्वास करते हैं, ये गौ माता है और उसका बच्चा जो है काफ, उसको वो सिर्फ ऑक्स है। तो देखिए हमारा शैलेंद्र बुबू का भैया, बुबू का मतलब भैया होता है हमारा भाषा में। ये मल्टीपल लैंग्वेज में मैं ये ब्लॉग बना रहा हूँ, नेपाली में भी बोल रहा हूँ, इंग्लिश में भी बोल रहा हूँ, लेकिन ये सब लोग को समझ में आए इसीलिए। र यहाँ हुनुहुन्छ हाम्रो शैलेन्द्र बुबु, एक्स आर्मी, भर्खरै रिटायर भएर, भर्खर भन्दा पनि लगभग भयो नि तपाईँ 2.5 साल आर्मी रिटायर्ड, आर्मीबाट रिटायर भएर आउनु भएर पनि उहाँको झन्डै पेन्सनै होला 40-45 हजार त, 40-45, around 40-45 thousand he has a pension, उसका पेन्सन इतना है।
2.5 साल।
फिर भी इतना मतलब अपने गांव में आके मतलब फ्रीली नहीं रह रहा है वो, मतलब अपने हेल्थ के लिए भी ये सब कर रहा है। लेकिन ऐसा सोचा जाए तो इसको ये ज़रूरत नहीं है, फिर भी एक ये टाइम पास भी है और उसका हेल्थ के लिए भी है, ये उनका शौक। भनिदिनुहोस् न अलिकति के तपाईँको यो गर्ने यत्रो बारी खेती देखिरहेछ। आमामामामा
के भन्नु र यसमा है, विशेष चाहिँ अब यही हो आफ्नो हेल्थको लागि।
हजुर हजुर, यता फर्किनुहोस् ल अलिकति मात्रै।
अलिकति
हजुर,
गाई सुँगुर पालेर अब फौजमा जस्तो पिटी त कुद्नु पाइँदैन, तर यहाँ घाँसको भारी बोकेर चाहिँ कुद्नु पाइन्छ। त्यसले गर्दा चाहिँ हेल्थ अलिकति राम्रो हुन्छ र चाहिँ पालेको।
यहाँ हुनुहुन्थ्यो हाम्रो शैलेन्द्र बुबु, एकदमै के भन्नु मेहनती है, लेबोरियस पर्सन हुनुहुन्छ, एक्स आर्मी हुनुहुन्छ। रिटायर भएर आएर पनि उहाँ त्यसै बस्नु भएको छैन। त्यसै बस्नु भएको थियो भने चाहिँ फेरि शैलेन्द्र बुबु चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो होला सायद होइन, बिमार सिमार लागेर। तर अहिलेसम्म कुनै हेल्थ इस्युज छैन उहाँलाई, एकदमै फिट एन्ड फाइन हुनुहुन्छ। हेर्नुहोस् तलदेखिको माथिदेखिको तलसम्म हेर्नुहोस्, फिट एन्ड फाइन हुनुहुन्छ उहाँ, कुनै हेल्थ इस्युज छैन उहाँलाई। र हजुर हुन्छ, यहाँ देख्नुहुँदैछ बारी, हेर्नुहोस् कस्तो मजाले गाजर यहाँनिर सिडिङ गरेको रहेछ यहाँनिर होइन। यहाँ पे गाजर जो है क्यारोट सीडिङ किया हुआ है यहाँ पे। तो इतना अच्छा मतलब ये जो फील्ड है ये सब यहाँ पे अभी के 1 महीना और 2 महीना बाद यहाँ पे लह लह करके क्या होगा, यहाँ पे गाजर फलेगा यहाँ पे। तो ऐसा था आज का ब्लॉग्स। बहुत खुश लगा यहाँ पे हमारा बुबू को, यहाँ भैया को मिलके। तो ये देख लिया आप लोग ने, ऐसा वो कर रहा है, अपना ये मेहनत कर रहा है, ठीक है ना। तो ऐसे ही ब्लॉग्स फिर भी दोबारा हम लेके आएंगे। ये जो एक मेरा ऑर्गेनिक ब्लॉग्स था, मैं याङमा ब्लॉग्स को सपोर्ट कीजिए, ऐसा ही हमको हमेशा सपोर्ट कीजिए, सबैजनाले सपोर्ट गरिदिनु होला है भन्दै म आज यहाँ सुरज खम्बु राई यहाँबाट बिदा हुँदैछ। फेरि पनि यस्तै अर्ग्यानिक भ्लग्सहरू लिएर, कन्टेन्टहरू लिएर म फेरि पनि वापस आउने नै छु। तबसम्मको लागि यो सुरज खम्बु राईलाई बिदा दिनुहोस् शैलेन्द्र बुबु सँगसँगै। Bye bye, take care.
चल धनु।
ल भाउजू गयो, सन्जय भाइ लागे।